नमस्ते युट्युब, म चाहिँ सुनिल बोलिरहेको छु र मेरो यो चाहिँ भुलजी इन्फो मेरो युट्युब च्यानल रहेको छ। यसमा मैले आफ्नो लगभग लगभग विगत 5 सालदेखि, 5 इयर्सबाट चाहिँ मैले मेरो यो भिडियोहरू बनाइरहेको छु र मैले यस्तै गरेर भिडियो बनाउने गरेको छु। मैले आफ्नो फेस टु फेस, मेरो आफ्नो व्यक्तिगत, मेरो आफ्नो फेसियल रूपले चाहिँ मैले आफ्नो आफ्नै भोइस ओभरमा चाहिँ मैले भिडियो बनाउने गरेको छु। र विगत मैले 2019-18देखि चाहिँ मैले चाहिँ आफ्नो युट्युब च्यानलको जर्नी स्टार्ट गरेको हो र यो 5 इयर्सभित्र चाहिँ मैले आफ्नै कन्टेन्टहरूलाई आफ्नै भोइस ओभरमा र आफ्नै ओरिजिनल कन्टेन्टमा चाहिँ मैले भिडियो बनाउने गरेको छु। र विगत केही समयदेखि मैले आफ्नो विभिन्न किसिमको भिडियोहरू बनाउँदै गर्दा, मेरो युट्युब च्यानल्समा विभिन्न किसिमको भिडियोहरू क्रिएट गर्दै गर्दा चाहिँ मैले आफ्नै ओरिजिनल कन्टेन्टमा, आफ्नै फेसियलमा र आफ्नै भोइस ओभरमा चाहिँ मैले आफ्नो आफ्नै ओरिजिनल भोइसमा चाहिँ मैले आफ्नो भिडियो बनाउने गरेको छु र यही भिडियोहरू चाहिँ मैले हाम्रो युट्युब च्यानल्सभित्र चाहिँ मैले राख्ने गरेको छु। र यो युट्युब च्यानल्सभित्र चाहिँ स्पेसल्ली तपाईँहरूले मेरो आफ्नो ओरिजिनल कन्टेन्टहरू, मेरो एजुकेसनको भिडियोहरू, मेरो आफ्नो वाटर फिल्टर मेसिन सम्बन्धी, त्यसको टेक्निसियन सम्बन्धी मैले भिडियोहरू र मेरो आफ्नो लाइभ भिडियोजहरू, त्यसपछि मैले मेरो युट्युब च्यानल्समा चाहिँ भएका विभिन्न किसिमका मेरा भ्लगिङ भिडियोहरू, मेरो भिलेज भ्लगहरू, त्यसपछि मेरो माउन्टेन ट्राभलिङ भिडियोहरू जस्ता विभिन्न किसिमका मैले एजुकेसनल सेक्टरमा रहेका विभिन्न किसिमका यस्ता कन्टेन्टहरू मैले डिफ्रेन्ट टाइप्स अफ कन्टेन्टहरू मैले चाहिँ यसमा राख्ने गरेको छु। र स्पेसल्ली अहिले आएर चाहिँ मैले 2 वर्ष यतातिरबाट चाहिँ मैले आफ्नो लगभग लगभग 2 इयर्स यतातिरबाट चाहिँ मैले आफ्नो जब, जुन मेरो वाटर फिल्टर सम्बन्धी जब छ, त्यो जबलाई चाहिँ मैले स्पेसल्ली चाहिँ मेरो एउटा आफ्नो प्रोफेसनल बनाएको हुनाले चाहिँ मैले आफ्नो फिल्टर सम्बन्धी भिडियोहरू बढी जस्तो राख्ने गरेको छु र साथसाथै मैले आफ्नो पर्सनल भ्लग भिडियोहरू पनि राख्ने गरेको छु। मैले भिडियो एडिट गर्दाखेरि चाहिँ मैले आफ्नो पहिला सुरु सुरुमा चाहिँ मैले काइन मास्टरबाट मैले चाहिँ भिडियोहरू एडिट गर्ने गरेको थिएँ र पछिको केही समयपछि चाहिँ काइन मास्टरबाट चाहिँ अलिकति कस्टली पर्ने भएको हुनाले, काइन मास्टरमा चाहिँ पेमेन्ट तिर्न पर्ने भएको हुनाले मैले चाहिँ काइन मास्टरबाट भिडियो एडिट गर्न छोडेर त्यसपछि मैले भिएन एप्लिकेसनबाट एडिट गर्न लागेको छु। र तपाईँहरूलाई म यो भिएन एप्लिकेसनबाट भिडियो कसरी एडिट गर्छु भन्ने कुरा चाहिँ मैले देखाउन गइरहेको छु र मेरो कन्टेन्टहरू सबै ओरिजिनल कन्टेन्टहरू छ भनेर पनि म तपाईँहरूलाई यो स्क्रिनसटमा देखाउन गइरहेको छु। र साथसाथै मैले तपाईँहरूलाई चाहिँ आफ्नो सबै ओरिजिनल कन्टेन्टहरू भएको छ र मैले त्यस्तो खालको कुनै पनि नराम्रो खालको कपिराइट भिडियोहरू, कपिराइट क्लेमहरू चाहिँ मैले त्यस्तो कपिराइट स्ट्राइकहरू भएको भिडियोहरू मैले चाहिँ अहिलेसम्म कुनै पनि प्रयोग गरेको छैन र कसैको मैले थर्ड पार्टीबाट मैले म्युजिकहरू राखेर पनि भिडियोहरू बनाएको छैन। र सो मैले चाहिँ विगत केही दिन अगाडि, 3-4 मन्थ अगाडि चाहिँ होइन, 4-5 मन्थ अगाडि चाहिँ मैले मेरो राखेको मेरो प्लाटिना बाइक सर्भिस सम्बन्धी मेरो भिडियो र त्यसपछि गएर मेरो बिए फोर्थ इयरको फेयरवेल प्रोग्राममा राखेको भिडियोहरू र प्लस मेरो पहाडतिरको, माउन्टेनतिरको मेरो ट्राभलिङ भिडियोहरू, माउन्टेनतिरको मेरो भ्लगिङ भिडियोहरूमा चाहिँ राम्रो भ्युज आएको हुनाले त्यसपछि चाहिँ मेरो वाच टाइम लगभग लगभग 4 इयर्सपछि मेरो वाच टाइम कम्प्लिट भइसकेपछि चाहिँ मैले चाहिँ मेरो युट्युब च्यानल्सलाई मोनिटाइजेसनमा पठाएको थिएँ र मेरो युट्युब च्यानल्सले डिमोनिटाइज गरेको थियो। त्यसपछि मोनिटाइजेसनमा मेरो अप्लिकेसन मेरो अप्रुभल भएको थिएन, किनभने मेरो मोबाइलमा चाहिँ होइन, डिसेप्टिभ एक्टिभिटिज आएको हुनाले चाहिँ मेरो च्यानल चाहिँ तपाईँको मोनिटाइज हुनबाट रिजेक्ट भएको थियो। सो मैले चाहिँ आफ्नै ओरिजिनल कन्टेन्टहरू राख्ने गरेको छु, भिएन एप्लिकेसनबाट एडिट गर्ने गरेको छु र त्यसपछि पहिला पहिला सुरुमा मैले चाहिँ काइन मास्टरबाट एडिट गर्ने गरेको थिएँ। अहिले आएर चाहिँ मैले चाहिँ थम्नेलहरू बनाउनलाई, टाइटलहरू राख्नलाई चाहिँ मैले स्पेसल्ली थम्नेलहरू बनाउनलाई चाहिँ मैले आफ्नो मोबाइलमा भएको एउटा क्यानभस एप्लिकेसनबाट चाहिँ मैले थम्नेल बनाउने गरेको छु। र साथसाथै मैले आफ्नो मोबाइलको चाहिँ के भन्छन् ब्यानर पनि, अनि त्यसपछि मेरो मोबाइलको यो प्रोफाइल पनि मैले चाहिँ आफ्नो मोबाइलको चाहिँ त्यही क्यानभस एप्लिकेसनबाट बनाउने गरेको छु। यसरी भिडियो बनाउँदै जाँदा चाहिँ मैले यो अप्लाई गरिसकेपछि मेरो रिजेक्ट भएको छ। सो म युट्युब टिमलाई चाहिँ के भन्न चाहन्छु भने मैले सबै आफ्नो ओरिजिनल कन्टेन्टहरू राखेको छु, ओरिजिनल भिडियोहरू बनाएको छु। त्यसले गर्दा मेरो भिडियोहरूलाई राम्रोसँग मोनिटाइजेसनको लागि चाहिँ चेक गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। मेरो चाहिँ भुलजी इन्फो मेरो युट्युब च्यानल रहेको छ र म सुनिल कुमार भुल रहेको छु। नेपालगञ्ज मेरो चाहिँ बसोबास रहेको छ। मेरो हाल राजापुर नगरपालिका 8 रहेको छ भन्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।